यो चाहिँ हाम्रो झरना स्पोर्ट्स क्लब तर्फबाट धेरै थोरै भनी सहयोग तपाईँहरूलाई हाम्रो अध्यक्ष गङ्गा प्रसाद राणाज्यू।
नमस्कार सम्पूर्णलाई। आज हामी यहाँ यो भलवाडी चोकमा नेपाल हाम्रो देशका हाम्रो नेपालका वैज्ञानिक श्री महाबिर पुनज्यूको यहाँ आगमन भएको छ। तसर्थ हामी झरना स्पोर्ट्स क्लबको तर्फदेखि यहाँ सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू यहाँ जम्मा भएर उहाँको सहयोगार्थ एक एकवटा उहाँको किताब लिएर अनि त्यसपछि 5000 रुपियाँ क्लबको तर्फबाट पनि हामीले उहाँले गर्नुभएको योगदानको कदर गर्दै हामीले उहाँलाई अझै प्रेरणा, थप प्रेरणा दिनको लागि, हामीले हौसला दिनको लागि यसरी उपस्थित भएर सहयोग गरेका छौँ। यसै गरी नै सम्पूर्ण देशवासीहरूले, नेपाल सरकारले सबले यसरी सहयोग गर्यो भने केही न केही हुन्छ भन्ने हाम्रो आशा छ। यसरी हजुरहरूले सम्पूर्ण सहयोग गर्नुहोला भन्ने गर्दछु। धन्यवाद।
आज हाम्रो डाक्टर महाबिर पुन सर आउनु भएको र यो उपलक्ष्यमा सम्पूर्ण क्लबका साथीभाइहरू आउनु भएर सबैले किताब लिनु भएकोमा धेरै धेरै धन्यवाद। र सबैले यो राष्ट्रिय औजार केन्द्रको यो जुन वीरगन्जको कृषि औजार कारखानालाई जुन सहयोग गर्ने भावनाका साथ हाम्रो क्लबका सबै भाइहरू साथीभाइहरू आएर सहयोग गरिदिनु भयो, त्यसको लागि चाहिँ सम्पूर्ण क्लबका साथीहरू र क्लबका सदस्यहरूप्रति धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम ओमप्रकाश थापा र आज हामी तिलोत्तमा स्थित रहेको यो सुन्दर भलबाडी भन्ने ठाउँमा छौँ र आजको विशेष परिस्थिति, विशेष कार्यक्रम र विशेष व्यक्तित्वको आगमन छ यहाँ। विशेष व्यक्तित्वको कार्यक्रमसँगै यहाँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एउटा हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय व्यक्तित्व महाबिर पुनको आज यस कार्यक्रममा आगमन भएको छ र उहाँद्वारा हस्ताक्षरित किताब हामीले पाएका छौँ र झरना स्पोर्ट्स क्लब तिलोत्तमा 6 कुञ्जलापुरबाट नेतृत्व गर्दै हामी सम्पूर्ण झरना स्पोर्ट्स क्लबका टिम मेम्बर्सहरू, हाम्रो अध्यक्ष लगायत हाम्रो फुटबल टिमका प्रशिक्षक, टिम म्यानेजरज्यू, टिम कोचहरू र अन्य सिनियर दाजुहरू पनि हुनुहुन्छ। सो यो हामीले उहाँद्वारा हस्ताक्षरित उहाँ हाम्रो सामूहिक तस्बिर लिएका छौँ झरना स्पोर्ट्स क्लबको ब्यानरसहित र एकदमै सफल कार्यक्रम रह्यो हाम्रो तर्फबाट, झरना स्पोर्ट्सको तर्फबाट र हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। चाहिँ नि सम्पूर्ण उहाँ चाहिँ एकदमै व्यक्तिगत तौरबाट नै हुनुहुन्छ, व्यक्तिगत तर्फबाट नै हिँड्नु भएको छ र यो उहाँको सङ्घर्ष, उहाँको परिश्रम, उहाँको मेहनतले सफलता चुमोस्।
आर्थिक सहयोग।
हामी सम्पूर्ण झरना स्पोर्ट्स क्लब, सम्पूर्ण कुञ्जलापुरवासीहरूको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र झरना स्पोर्ट्स क्लबले उहाँलाई आर्थिक स्वरूप रु 5000 पनि सहयोग गरेको थियो उहाँलाई। तर उहाँले चाहिँ 5000 उहाँको अब बडापन, उहाँ यति ठुलो हुनुहुन्छ कि उहाँलाई आर्थिक 5000 दिएका थियौँ झरना स्पोर्ट्स क्लबले, तर त्यो 5000 मलाई त्यसरी 5000 चाहिँदैन, 5000को किताब लिएर किताब लैजानुहोस् र आफ्नो सदस्यहरूमा, भाइ बहिनीहरूमा र सिनियर्सहरूमा बाँडिदिनुहोस् भन्नुभयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसको लागि पनि हामी धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छौँ यहाँहरूमा र उहाँको जुन सपना छ वीरगन्जको कृषि औजार केन्द्र सञ्चालनमा ल्याउने, उहाँको यो सपना छिटोभन्दा छिटो पुरा होस्। हामी सम्पूर्ण झरना स्पोर्ट्स क्लबको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
अब यो फोटो छ हाम्रो, यसमा चाहिँ साइन गराउने गरेछौँ। ल ल जाऊँ हिँड्नु।